आदरणीय दर्शकवृन्द नमस्कार। जनतासँग कोशी प्रदेश सरकारमा यहाँहरूलाई हार्दिक स्वागत छ। म उषा किरण। दर्शकवृन्द, कोशी प्रदेश सरकारले आर्थिक वर्ष 2083-84 को बजेट आज भर्खरै प्रदेश सभामा प्रस्तुत गरेको छ।
कोशी प्रदेश सरकारले आगामी आर्थिक वर्ष 2083-84 का लागि 40 अर्ब 44 करोड 58 लाख रुपैयाँ बराबरको अनुमानित बजेट सार्वजनिक गरेको छ। प्रदेश सरकारका आर्थिक मामिला तथा योजना मन्त्री विदुर कुमार लिङथेपले सोमबार प्रदेश सभामा उक्त बजेट प्रस्तुत गर्नुभएको हो। यो बजेट चालु आर्थिक वर्षको तुलनामा 12.74% बढी हो। सरकारले सार्वजनिक गरेको बजेटमा कुल विनियोजन मध्ये चालुतर्फ 13 अर्ब 97 करोड 63 लाख, पुँजीगततर्फ 20 अर्ब 75 करोड 99 लाख र वित्तीय व्यवस्थापनतर्फ 15 करोड रुपैयाँ राखिएको छ। त्यसैगरी स्थानीय तहमा वित्तीय हस्तान्तरणका लागि 5 अर्ब 56 करोड 36 लाख रुपैयाँ छुट्याइएको छ। खर्च बेहोर्ने स्रोतमा आन्तरिक राजस्वबाट 5 अर्ब 50 करोड, राजस्व बाँडफाँडबाट 12 अर्ब 87 करोड, सङ्घबाट प्राप्त हुने वित्तीय समानीकरण अनुदानबाट 9 अर्ब 12 करोड र सशर्त अनुदानबाट 5 अर्ब 95 करोड सङ्कलन गरिनेछ। यस्तै समपूरक अनुदानबाट 64 करोड, विशेष अनुदानबाट 55 करोड, रोयल्टीबाट 41 करोड, सोझै भुक्तानीबाट 20 करोड र बाँकी 5 अर्ब रुपैयाँ नगद मौजदातबाट बेहोरिने उल्लेख छ। बजेटले सुशासन, पूर्वाधार विकास र विकास साझेदारहरूसँगको सहकार्यलाई प्राथमिकता दिएको छ। क्षेत्रगत विनियोजन र मुख्य कार्यक्रम सरकारले सबैभन्दा ठूलो हिस्सा पूर्वाधार विकासमा 12 अर्ब 38 करोड रुपैयाँ विनियोजन गरेको छ। यस अन्तर्गत पालिका जोड्ने सडक निर्माणका लागि 4 अर्ब र जनता आवास कार्यक्रमका लागि 4 करोड 50 लाख रुपैयाँ खर्च गरिनेछ। खानेपानी, सिँचाइ तथा ऊर्जा क्षेत्रका लागि 6 अर्ब 28 करोड रुपैयाँ विनियोजन गरिएको छ, जसमा 200वटा खानेपानी आयोजना र 56वटै निर्वाचन क्षेत्रमा विशेष खानेपानी आयोजनाहरू समेटिएका छन्। शिक्षा र सामाजिक क्षेत्रका लागि सरकारले 3 अर्ब 10 करोड रुपैयाँ बजेट विनियोजन गरेको छ। यस क्षेत्रमा सक्षम छोरी कार्यक्रमका लागि 7 करोड, अपाङ्गता रोकथामका लागि 16 करोड 50 लाख र 100वटा विद्यालयमा डिजिटल बोर्डबाट पठन पाठन सुरु गर्न 10 करोड रुपैयाँ बजेट छुट्याइएको छ। साथै ज्योतिष शास्त्र, वास्तु तथा तान्त्रिक विधिको अध्ययन गर्ने कार्यक्रम र मनमोहन प्राविधिक विश्वविद्यालयका लागि 20 करोड बजेट विनियोजन गरिएको छ। धनकुटामा चिकित्सा शास्त्रको अध्ययन सुरु गर्ने घोषणा समेत गरिएको छ। स्वास्थ्य क्षेत्रतर्फ 3 अर्ब 61 करोड रुपैयाँ विनियोजन गर्दै प्रदेश सरकारले प्रादेशिक अस्पतालहरूमा गर्भवती महिला र 12 वर्ष मुनिका बालबालिकाको निशुल्क स्वास्थ्य जाँच गर्ने व्यवस्था मिलाएको छ। पर्यटन, वन तथा वातावरण क्षेत्रका लागि 3 अर्ब 49 करोड विनियोजन गरिएको छ, जसमा कोशी पर्यटन भ्रमण वर्षका लागि 12 करोड 12 लाख र विभिन्न पर्यटकीय पूर्वाधार निर्माणका कार्यक्रम समावेश गरिएका छन्। सरकारले कृषि, उद्योग र सहकारीका लागि 2 अर्ब 92 करोड विनियोजन गरेको छ भने शान्ति, सुरक्षा र विपद व्यवस्थापनतर्फ 94 करोड खर्चिने योजना छ, जसमा प्रदेशबाटै सवारी चालक अनुमति पत्र छपाई गर्ने व्यवस्था र 5000 युवालाई तालिम दिने कार्यक्रमहरू पनि समावेश गरिएका छन्। बजेटले सेवा प्रवाहलाई प्रभावकारी बनाउन आइतबार दिइँदै आएको सार्वजनिक बिदालाई पुनरावलोकन गर्ने घोषणा पनि गरेको छ।
तराई क्षेत्र, भित्री मधेस वा अन्य प्रदेशका व्यक्ति, फर्म वा कम्पनीले हिमाली तथा पहाडी जिल्लामा आवास, कृषि वा उद्योग प्रयोजनका लागि घर सहितको जग्गा खरिद गर्दा लाग्ने रजिस्ट्रेसन शुल्क पूर्ण रूपमा छुट हुने व्यवस्था मिलाइएको छ।
मन्त्री लिङथेपले बजेट कार्यान्वयनलाई सुनिश्चित गर्न आर्थिक वर्ष सुरु हुनु अगावै आवश्यक नियमावली, कार्यविधि र मापदण्डहरू तयार गरिने प्रतिबद्धता व्यक्त गर्नुभयो। साथै स्थानीय तहका लागि वित्तीय समानीकरणतर्फ 1 अर्ब 50 करोड र सशर्त अनुदानतर्फ 2 अर्ब 63 करोड 30 लाख रुपैयाँ हस्तान्तरण हुने अनुमान गरिएको छ।
सोही सन्दर्भमा कुराकानी गर्नका लागि आज हामीसँग कोशी प्रदेशका मुख्यमन्त्री माननीय हिक्मत कुमार कार्कीज्यू हाम्रो स्टुडियोमा हुनुहुन्छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ माननीय मुख्यमन्त्रीज्यू कार्यक्रममा।
नमस्कार, धन्यवाद उषाजी।
आर्थिक वर्ष 2083-84 का बजेटका मुख्य प्राथमिकताहरू के के हुन् अनि सँगसँगै यो बजेटले विशेष गरी कोशी प्रदेशमा देखिने गरी कस्ता कस्ता परिवर्तनहरू आउने अपेक्षा गर्न सकिन्छ?
धन्यवाद उषाजी, तपाईँले महत्त्वपूर्ण प्रश्न गर्नुभयो। हामीले आर्थिक वर्ष 83-84 को बजेट सार्वजनिक गरेका छौँ र यो बजेट स्वभावैले चाहिँ कोशी प्रदेशको आर्थिक सामाजिक विकासको लागि एउटा महत्त्वपूर्ण आधारशिला हो।
हजुर
यो बजेटको कार्यान्वयनसँगै कोशी प्रदेशको विकास र समृद्धिमा यसले आफ्ना सकारात्मक प्रभावहरू पार्नुपर्छ। बजेटको उद्देश्य पनि त्यो हुन्छ र हामीले बजेट ल्याएका छौँ र यो बजेटले चाहिँ हामीले तीन चारवटा कुराहरूलाई प्राथमिकीकरण गरेका छौँ। पहिलो कुरा भनेको चाहिँ हाम्रो पहाड र हिमालको माइग्रेसन तीव्र भयो, सडक संरचना पनि पुग्यो, विकासका केही आधारभूत चाहिँ अरू कुराहरू पनि पुगे, तर माइग्रेसन बसाइँ सरेर पहाड हिमालबाट चाहिँ तराई झर्ने क्रम चाहिँ तीव्र छ।
हजुर हजुर
यसताले हामीले यही कुरालाई ध्यान दिएर हाम्रो माइग्रेसन हुने कुरालाई न्यूनीकरण गर्दै जाने गरी हामीले हिमाल पहाड केन्द्रित केही प्रोग्रामहरू लक्षित गरेका छौँ।
हजुर
शिक्षामा, स्वास्थ्यमा, कृषिमा, पूर्वाधारको विकासमा, समग्र कुरामा नै हामीले पहाडको जुन बसोबास छ त्यो बसोबासलाई हामीले ती टिकाउनुपर्छ र ती आर्थिक सम्भावना र विकास समृद्धिका आधारहरू पुर्याउनुपर्छ भन्ने हिसाबले चाहिँ हामीले एउटा विषय यसमा केन्द्रित गरेका छौँ।
हजुर
दोस्रो, हामीले यसका लागि के के कुराहरू आवश्यक पर्छ?
हजुर
यसको लागि आवश्यक पर्ने कुरा के हो भने शिक्षा र स्वास्थ्यका पहुँच चाहिँ जनताको पुग्नु पर्यो। त्यही हुनाले हामीले हाम्रा हिमाली पहाडी जिल्लामा रहेका जिल्ला अस्पतालहरूको स्तरोन्नति गर्दै जाने, 50 बेड र आवश्यकता पऱ्यो भने 100 बेडसम्म पुर्याउने गरी हामीले त्यो एउटा थालेका छौँ भने अर्को शिक्षाको चाहिँ एउटा आवश्यकता, माइग्रेसन हुने मान्छेहरूमा उपचारको लागि, अध्ययनको लागि, रोजगारीका अवसरका लागि जाने कुरा नै बढी देखियो।
हजुर पक्कै पनि
काहीँ पानीको अभाव भयो, काहीँ खाद्यान्न उत्पादन अभाव भयो, काहीँ अरू खालका समस्या, काहीँ संरचना पुगेन।
काहीँ गुणस्तरीय शिक्षाको अभावका कुराहरू होलान्।
त्यसले गर्दा हामीले शिक्षामा पनि, शिक्षा हाम्रो प्राथमिक शिक्षा हाम्रो क्षेत्राधिकारभित्र पर्दैन, तर हामीले त्यसको संरचनाको विकास गर्ने, त्यसलाई अलिक दह्रो बनाइदिने काम हाम्रो दायित्व हो भन्ने हिसाबले हामीले के गरेका छौँ भने चाहिँ 30वटा विद्यालयका बहुउपयोगी भवनहरू, विद्यालय भवन, आवश्यक परे होस्टेल, छात्रावास, IT lab, science ल्याबहरू, बाल शिक्षा लगायतका कुराहरू एउटै पूर्वाधारमा बनाइदिने गरी हामीले हिमाली र पहाडी 30वटा विद्यालयहरू एकै वर्षभित्र बनाइसक्ने गरी हामीले एउटा अन्तर्राष्ट्रिय संस्थासित सहकार्य गरेका छौँ र त्यो एक वर्षभित्र एभरेज 2 करोडभन्दा बढीको संरचना एउटा विद्यालयमा करिब करिब 60 करोडभन्दा बढीको काम हुने गरी हामीले एमओयु टुङ्ग्याएका छौँ र अब ती विद्यालय भवन हाम्रा हिमाली र पहाडी जिल्लाहरूमा बन्न सुरु हुन्छ।
हजुर हजुर हजुर
त्यसपछि हामीले कतिपय दुर्गम हिमाली क्षेत्रहरूमा त्यसका अलावा पनि विद्यालय भवनहरू बनाइदिने, विद्यालयको खेलकुद मैदानहरू बनाइदिने, विद्यालयमा तपाईँको चाहिँ होस्टेल बनाइदिने काम पनि हामीले सुरु गरेका छौँ। अर्को विद्यालयमा जटिल समस्याहरू, विद्यार्थी न्यून छ,
हजुर
दरबन्दी कम छ, राम्रो भए ठाउँमा कम छ, न्यून भए ठाउँमा पनि दरबन्दीको पर्याप्तता छैन, अनि विद्यालय मर्जिङ प्रक्रिया चाहिँ खासै अघि बढेको छैन।
छैन।
त्यसले गर्दा हामीले के भन्यौँ भने मर्जर हुने विद्यालयलाई त हामी केही गरौँला, तर त्योभन्दा पनि जस्तो न्यून जनशक्ति भएका, न्यून दरबन्दी भएका र एसईमा कमजोर रिजल्ट आएका, निल भएका वा कमजोर रिजल्ट आएका 203वटा विद्यालयलाई हामीले एकैचोटि यसपालि दरबन्दीको आपूर्ति हामी गर्न सक्दैनौँ।
हजुर हजुर
त्यसलाई हामीले अहिलेको नेट इन्टरनेटको सहायताले नेपाल सरकारद्वारा चाहिँ तयार पारिएको करिकुलममा आधारित भएर दक्ष शिक्षकहरूद्वारा दूरभाषाबाट पढाउने गरेको यसमा एकैचोटि हामीले चाहिँ 203वटा स्कुललाई लक्षित गरेका छौँ।
हजुर।
यो सबै जिल्लामा छ, 15वटा, 20वटा, 30वटासम्म एउटा जिल्लामा पर्छ, 14 जिल्लामा, हिमाली जिल्ला सबैतिर छ। यो काम हामी बढाउँदैछौँ।
हजुर।
हामी 100वटा थप अरू विद्यालयमा, हामी 100वटा थप विद्यालयमा चाहिँ राम्रो बजेट विनियोजन गरेर त्यो हिमाली पहाडी तराई पनि पर्छ त्यो, त्यहाँ चाहिँ हामीले आइसिटीको पढाइ पठन पाठन प्राविधिक उसको प्रयोग गरेर पठन पाठन गर्ने कुरालाई र हामीले शिक्षाको गुणस्तरलाई अगाडि बढाउने सन्दर्भमा चाहिँ यसलाई निकै धेरै महत्त्व दिएका छौँ।
हजुर।
त्यो पनि हिमाली र पहाडी क्षेत्रलाई हाम्रो पहिलो प्राथमिकता छ।
बसाइँ सराई।
त्यसपछि यसले बसाइँ सराइमा न्यूनीकरण गर्छ भन्ने हो।
हजुर।
अर्को हामीले पहाडतिरका पूर्वाधार विकासमा हामीले चाहिँ मधेसतिर गर्दा तराईतिर 3टा 4वटा जिल्लामा गर्दा 25 करोडको लिमिट राखेका छौँ भने हिमालतिर गर्दा 30 करोडको लिमिट राख्यौँ एउटा कामको लागि, एउटा सडकको लागि, एउटा पुलको लागि। तराईमा हामी अब 25 करोडभन्दा बढी जान सक्दैनौँ एउटा परियोजनामा, तर पहाडमा हामी चाहिँ 30 करोड जाने गरी अलिकति त्यसलाई प्राथमिकता पनि दिएका छौँ।
हजुर। बढाएर लगिएको छ।
त्यसपछि हामीले कृषि उत्पादन लगायतका अरू पशुपालन अरू व्यवसायहरू गर्नको लागि यदि पहाडी र हिमाली जिल्लामा कोही जमिन किनेर खेतीपाती गर्न जान्छ, पशु व्यवसाय गर्न जान्छ भने उनीहरूको रजिस्ट्रेसन फीलाई न्यून गरिदिने, 10 वर्षसम्म उसले त्यो जग्गा बेच्न नपाउने, त्यो व्यवसाय गर्नुपर्ने, यी गरी पहाड र हिमालतिर मान्छेहरू लैजाने खालको एउटा अभ्यास गरेका छौँ।
हजुर।
अर्को एउटा महत्त्वपूर्ण कुरा भन्नुहुन्छ, हामीले हिमाली र पहाडी क्षेत्रमा 10वटा नयाँ सहर मानव बसोबासको लागि योग्य खानेपानी, सडक, पूर्वाधार, शिक्षा, स्वास्थ्यको पहुँच भएका 10वटा नयाँ सहर विकास गर्ने, साना सहर, यो ठुला सहर हुँदैन, विराटनगर इटरी जत्रो सहरको कल्पना होइन, तर हामीले ताप्लेजुङको कुनै एउटा ठाउँमा, पाँचथरको कुनै एउटा ठाउँमा, ताप्लेजुङ के अरे खोटाङमा होला, ओखलढुङ्गामा होला, सोलुखुम्बुमा होला, हामी साना सहरको विकासको लागि 10वटाको लागि हामीले स्थानीय तह र सङ्घसित पनि समन्वय गरेर काम गर्ने गरी यस्ताबाट सुरु गर्छौँ।
हजुर। हजुर।
यी खालका कामहरू छन् भने अब तराई क्षेत्रमा स्वभावले सबै कुराहरूको पहुँच पुगेको छ, त्यहाँ पनि हाम्रा यी सबै कामहरू हुन्छन्। अब एउटा के छ भने बजेटको कारणले र क्षेत्राधिकारको कारणले बजेट पनि कम छ, स्रोतहरू कमजोर छन्, अनि क्षेत्राधिकार पनि हाम्रो कमजोर भएको हुनाले हामीले चाहिँ धेरै ठुलो कामहरू, ठुला कार्यक्रमहरू गर्न सक्दैनौँ।
हजुर। हजुर।
यसले गर्दा के गरेका छौँ भने हामीले हाम्रो पहाडी र हिमाली जिल्लाहरूमा हाम्रा पर्यटकीय केन्द्रहरू पुगेका ठाउँमा, पर्यटकीय गन्तव्यहरू भएका ठाउँमा हामीले चाहिँ पदमार्गहरू भएका ठाउँमा वा साना चाहिँ घुम्ने फिर्ने ठाउँहरूमा चाहिँ हामीले त्यहाँको स्थानीय जनतालाई सानो सानो पैसा दिएर एकदम माइक्रो फाइनेन्स 10,000, 20,000, 25,000सम्म पनि हामीले पैसा दिने, उनीहरूले तरकारी उत्पादन, कुखुरा उत्पादन, मासु उत्पादन गर्न सक्ने गरेको हामी एउटा चाहिँ इकोनोमीलाई चलायमान बनाउने, सानो पुँजीलाई चलायमान बनाइदिने गरी त्यो हाम्रा पदमार्गहरू जो प्रदेश सरकारले बनाउँछ त्यो आसपासमा र पर्यटकीय गन्तव्यहरूमा गर्दैछौँ।
हजुर। हजुर। हजुर।
यसले गर्दाखेरि हामी के त भन्दाखेरि अरू नवप्रवर्तनका क्षेत्रहरूमा युवा उद्यमीहरू विकास गर्ने गरी हामीले उद्योग धन्दा कल कारखाना विकासमा पनि एउटा निश्चित लक्ष्य राखेका छौँ।
हजुर।
र हामीसित दुईवटा प्रोग्राम छ, पैसा भएन पहुँच भएन भन्ने खालको छ नि, पैसामा पहुँच नभएको हुनाले हामीले दुईवटा कुराहरू, यदि कसैले ब्याङ्कबाट लोन लिएर कृषि उद्योग लगायतका कुराहरू गर्छ भने हामीले 10 लाखदेखि 3 करोडसम्म लोन लिने गरी ब्याङ्कबाट 2 देखि 5 वर्ष ब्याज अनुदान, ब्याज तिर्दिने सरकारले।
हजुर। हजुर।
कोही व्यवसाय गर्न चाहन्छ, परियोजना छ, जग्गा छ, धितो राख्छु, काम गर्छु, तर मेरो ब्याज तिर्नलाई म सक्दिनँ भन्यो भने 2देखि 5 वर्ष हामी ब्याज तिर्दिन्छौँ।
सरकारले बजेटका यस्ता लोकप्रिय अवधारणाहरू बाहिर ल्याइरहँदाखेरि यो बजेट कार्यान्वयनको धरातल भन्दा पनि लोकप्रियतातर्फ चाहिँ बढी केन्द्रित छ भनेर विपक्षीले आरोप लगाइरहेको अवस्थामा यसलाई कसरी खण्डन गर्नुहुन्छ?
अब यो ठुलो कुरा हामीले मान्छेलाई पैसा बाँड्ने, मान्छेलाई चाहिँ अब के भन्ने लोकप्रियताका लागि सस्ता लोकप्रियताका कुरा गर्ने त्यो खालको काम हामीले गरेका छैनौँ। सानो इकोनोमीलाई गाउँमा एउटा घरमा बस्ने 3जना 4जनाको परिवार 10,000 भए सागसब्जी लगाउँछु, बजार पुर्याएर बेच्छु, त्यसबाट 5,000 आम्दानी गर्छु भन्छ भने त्यो किन नगर्ने? यो लोकप्रियता हो र होइन, यो त निड्स हो, प्राइमरी निड्स हो भन्ने लाग्छ मलाई। मान्छे 10,000 20,000का लागि जुन भौतारी राखेको छ त्यो भौतारिने स्थिति नबनोस् भन्ने कुरा हो हाम्रो। अर्को कुरा हामीले चाहिँ ब्याज अनुदानको माध्यमबाट पनि एउटा काम गरेका छौँ। अर्को युवा उद्यमीहरूलाई नवप्रवर्तनका लागि प्रोत्साहन गर्न केही प्रोग्राम पनि राखेका छौँ। र अर्को चाहिँ के छ भने हामीले उदय परियोजना भन्ने छ एउटा, 30 लाखदेखि 3 करोडसम्म हामी न्यून धितोमा, कहिलेकाहीँ त्यही परियोजना मात्रै धितो हुँदा नि पैसा दिन्छ ब्याङ्कले, होइन, तपाईँको चाहिँ ग्लोबल आइएमई ब्याङ्क र वाणिज्य ब्याङ्क हामीले छानेका छौँ।
हजुर।
र कतिपयको न्यून धितोमा बढी पैसा पाउने, जस्तो अहिले ब्याङ्कमा तपाईँ लोन लिन जानुभयो भने 200% धितो नराखी तपाईँले 70% ब्याज पाउनुहुन्न।
हजुर।
तपाईँलाई चाहिने ब्याजको 70% लिनुपर्छ, धितो 200% राख्नुपर्छ।
हजुर।
त्यसको ठिक उल्टो छ हाम्रो, 30 देखि 40% धितोमा चाहिँ 100% सम्म ब्याज पाइने, के अरे पैसा पाइने उदय परियोजना भनेको छ। र त्यसले नवप्रवर्तन उद्योग धन्दालाई प्रोत्साहन गर्ने गरी हामीले 14 जिल्लामा कोशी प्रदेशमा गरिने प्रयोग गरेका छौँ। र यस कामका लागि यो ब्याज अनुदान र यो उदय परियोजना दुईवटा छ। यसले मलाई लाग्छ ठुलो एउटा इकोनोमिक चलखेल हुन्छ, आर्थिक चलखेल हुन्छ।
पक्कै पनि, पक्कै पनि।
र यो हाम्रो प्रोग्राम छ। अर्को एउटा प्रोग्राम चाहिँ हामीले यसपालिबाट सुरु गऱ्यौँ, तपाईँहरूले चाल पाउनु होला। हामीसित अहिले 4000 कर्मचारी छन् प्रदेशको।
हजुर।
अब हामीले 4000 कर्मचारीहरूलाई हामीले चाहिँ ड्रेस भत्ता वर्षको एकपल्ट दिन्छौँ, पोसाक भत्ता।
हजुर।
त्यसमा हामीले चाहिँ 10,000 रुपियाँ दिने गरेको थियौँ, यसपालि हामीले 15,500 रुपियाँ राख्यौँ। त्यसको मतलब के भने कोशी प्रदेशमै उत्पादन भएका कपडाहरू लगाइदिनु पर्यो।
हजुर।
अब ढाका कपडा, अल्लोको कपडा, खाडीका कपडाहरू, यसले गर्दाखेरि थुप्रै कुराहरू हामीले अघि बढाएका छौँ।
पक्कै पनि मुख्यमन्त्रीज्यू, तपाईँले विभिन्न कृषिका कुराहरू गरिरहँदाखेरि हजुर मलाई यहीँ जोड्न मन लाग्यो। विभिन्न अब कोशी प्रदेश त विशेष गरी कृषि भन्ने बित्तिकै कोशी प्रदेश त कृषि कोशी प्रदेशको मेरुदण्ड पनि हो हैन।
हजुर,
कोशी प्रदेशको मेरुदण्ड मानिने कृषि क्षेत्रको कुरा गर्नुपर्दा कृषि क्षेत्रको विशेष गरी व्यवसायीकरण अनि सँगसँगै किसानलाई प्रोत्साहन गर्नका लागि चाहिँ यो पटक बजेटमा त्यस्तो के विशेष व्यवस्था छ? अनि सँगसँगै किसानलाई चाहिँ हरेक समय जब मल चाहिन्छ, मलको पर्याप्तता हुँदैन हैन, यसलाई हेर्दाखेरि चाहिँ रासायनिक मलको उपलब्धता पनि यसमा सँगसँगै जोडिन्छ अनि कृषि अनुदानको चाहिँ सही सदुपयोगको सुनिश्चित गर्ने योजना चाहिँ कसरी गर्नुभएको छ यो पटक मुख्यमन्त्री?
अब त्यही हुनाले हामीले कृषि अनुदानलाई सिधा पैसामा बाँड्ने प्रयास गरेका छैनौँ। माइक्रो फाइनेन्स सानो सानो दिने कुरा एउटा हो, नभए हामीले ब्याज अनुदान वा ऋण मात्रै दिने भनेका छौँ। तपाईँ अनुदान भनेर डाइरेक्ट मान्छेलाई दिनुभयो भने त्यसको उपलब्धता हुँदैन। उत्पादनमा अनुदान के, त्यो उत्पादनमा जाने गरी हामीले कृषिमा केही प्रोग्राम तय गर्दैछौँ।
हजुर।
अर्को चाहिँ के छ भने तपाईँको चाहिँ अहिले चाहिँ कोशी प्रदेश चाहिँ स्वाभाविकले कृषिमा बढी योगदान गर्ने प्रदेश हो। नेपालका 7 प्रदेशमध्ये टोटल कृषिको उसमा चाहिँ 100% योगदान गर्नेमा कोशी प्रदेशले मात्रै 21% गर्छ अहिले पछिल्लो डाटाले। तर कोशी प्रदेशको तपाईँ आर्थिक वृद्धि दर चाहिँ न्यून छ। कोशी प्रदेशको आगामी वर्षको प्रक्षेपण नेपाल सरकारले गरेको हेर्नुहुन्छ भने 4% पनि पुग्दैन।
तर
त्यसलाई हामीले 5% पुर्याउने लक्ष्यसहित हामीले कृषिका प्रोग्रामहरूलाई महत्त्व दिएका छौँ। तपाईँले भन्नुभयो के त अरूभन्दा, जस्तो हामीले हरेक निर्वाचन क्षेत्रमा, प्रदेशका 56वटा निर्वाचन क्षेत्रमा सिँचाइका साना सिँचाइहरू, ट्युबवेलबाट हुने सिँचाइहरू, सोलरबाट हुने सिँचाइहरूलाई हामीले व्यवस्थापन गरेका छौँ।
हजुर। हजुर।
र हरेक निर्वाचन क्षेत्रमा एउटा अहिले त ठुलो सिँचाइ एक वर्षमा सक्ने गरी के गर्न सकिन्छ भनेर 56वटा सिँचाइका थप आयोजनाहरू पनि हामीले थपेका छौँ। सिँचाइ भयो भने हाम्रो कृषि उत्पादन चाहिँ बढ्छ, सहज हुन्छ भनेर। अर्को तपाईँ चाहिँ कृषिलाई अलि त बलियो बनाउनलाई यहाँको उत्पादनको बजारीकरणको समस्या छ।
हजुर।
राम्रो उत्पादन भयो बजार पाउँदैन, उत्पादन कम भयो माग बढ्छ। त्यसो भएको हुनाले यसको बजारको लागि प्रबन्ध गर्ने कुरा पनि हाम्रो दायित्व हो भनेर हामीले कफी उत्पादन, चिया उत्पादन, अलैँची उत्पादन, रुद्राक्ष उत्पादन लगायतका कुराहरूको बजार, राष्ट्रिय बजार एउटा, दुध, दुधजन्य पदार्थ, छुर्पी, डक्सी भन्छ, यी थुप्रै कुराहरू, चिज लगायतको एउटा राष्ट्रिय बजार।
हजुर। हजुर।
राष्ट्रिय बजारले पर्याप्तता हुँदैन।
हजुर।
राष्ट्रिय बजारले त्यसको जुन उत्पादन हो त्यसको बजारको भ्यालु पे गर्न सक्दैन। र त्यसलाई अन्तर्राष्ट्रिय बजार प्रवर्धन गर्न पनि हामीले हाम्रो परराष्ट्र मन्त्रालय मार्फत त्यहाँ भएको कूटनैतिक शाखाको माध्यमबाट हामीले हाम्रा छिमेकी मुलुकहरू, हाम्रा अरू राष्ट्रहरूसित कुन कुन देशमा के के को सम्भावना छ, कहाँ कफीको छ, कहाँ अलैँचीको छ, कहाँ डक्सीको छ, कहाँ चाहिँ दुधको छ, घिउको छ, यी थुप्रै उत्पादनहरू, रुद्राक्ष कहाँ जान्छ, यी सबै कुराहरूलाई गर्नलाई हामीले एउटा चाहिँ बजेट नीति कार्यक्रममा ल्याएका छौँ, बजेटमा राखेका छौँ।
हजुर।
चाँडै हामी एउटा कार्यदल बनाएर यसको छलफल सुरु गर्छौँ। परराष्ट्र मन्त्रालयसित हाम्रो काम सुरु भइसकेको छ। हामी दसैँ अगाडिसम्म हाम्रो यी सबै उत्पादनहरू चाहिँ बहुमूल्य उत्पादन, कृषिका बहुमूल्य उत्पादनहरू यसलाई बजार लैजाने गरेको हामी तयारी गर्दैछौँ।
हजुर, कृषिको बजारीकरणका, हजुर मुख्यमन्त्रीज्यू, कृषिको बजारीकरणको कुरा गरिरहँदाखेरि कोशी प्रदेशलाई चाहिँ कृषिको पकेट क्षेत्रका रूपमा घोषणा गर्नका लागि चाहिँ के कस्ता योजनाहरू बनाउनु भएको छ?
अब यो हाम्रो पकेट क्षेत्र जुन तहमा पहिला घोषणा भयो त्यही तहमा यसले रिजल्ट दिन सकेका छैन।
हामी पकेट क्षेत्रमा धेरै अब यो नेपाल सरकारको प्रोग्राम हो, नेपाल सरकारले कृषि मन्त्रालय मार्फत पठायो, कतिपय हामीलाई पठाइदिएको पनि छ, तर हामीलाई पठाएको पनि बिग्रिसकेपछि पठाएको छ।
के कारणले चुक्यौँ हामी यहाँनिर मुख्यमन्त्रीज्यू? हजुर
अर्को चाहिँ के छ भने नेपाल सरकारले पहिला तय गरेका कुराहरूमा त्यति धेरै होमवर्क भएर राम्रो रिजल्ट आएको देखिँदैन। त्यसले गर्दा हामीले अहिले पकेट क्षेत्र घोषणा गरेर हल्लाखल्ला बढी गर्ने भन्दा पनि कुन कुन कुराको विकास सम्भावना छ त्यसलाई हेरौँ र प्राथमिकीकरण भनेको छौँ। जस्तो कफी उत्पादन कोशी प्रदेशमा अत्यधिक सुरु भएको छ।
हजुर
अब भोलि यसको बजारको अभाव हुनसक्छ भन्ने हिसाबले हामीले कफीका बिरुवा उत्पादन, कफीको प्रशोधन गर्ने कुरा, कफीको राष्ट्रिय बजार अन्तर्राष्ट्रिय बजारका लागि पहल गर्ने भनेर अलग्गै बुता राखेका छौँ। चियाको अन्तर्राष्ट्रिय बजारलाई व्यवस्थित गर्ने, आज इन्डियाले चिया नकिन्दा तपाईँ हेरिरहनु भएको छ 2-3 दिनबाट चिया चाहिँ इन्डियाले किनेन, चिया चाहिँ अब हाम्रो जाने भयो चाहिँ त्यो चाहिँ निर्यात भएन भन्ने खालको। त्यसलाई हामीले के गर्दैछौँ भने चियाको अन्तर्राष्ट्रिय सम्मेलन गर्छौँ र मित्र राष्ट्र इन्डिया लगायत अरू विश्वका विभिन्न मुलुकका मान्छेहरूलाई हामी चिया बायरहरूलाई, चियाका विक्रेताहरूलाई नेपालमा ल्याएर हामी यहीँबाट चियाको अन्तर्राष्ट्रिय बजार प्रबन्धन गर्ने तयारी गर्दैछौँ। त्यसमा हामीले परराष्ट्र मन्त्रालय नेपाल सरकारको सहयोगको लागि कुरा गऱ्यौँ, उहाँहरू तयार हुनुहुन्छ। त्यसले गर्दाखेरि हामी अलैँचीको जुन बजार अहिले राम्रो छ, यसको अझै स्टेबल बजार स्टेबल र अझै बढ्नुपर्ने माग गर्दै हामी अन्तर्राष्ट्रिय बजारमा अलैँची बढीभन्दा बढी पुर्याउने, उत्पादन बढाउने खालको कुरामा हाम्रो तयारी छ।
हजुर
त्यसपछि तपाईँ रुद्राक्ष जम्मा जम्मी भोजपुर जिल्ला र चाहिँ तपाईँको चाहिँ के अरे हाम्रो सङ्खुवासभा जिल्लाको निश्चित क्षेत्रमा मात्रै हुन्छ। सङ्खुवासभा, खाँदबारी र पारिपट्टि तपाईँ दिङ्ला आसपास मात्रै हुन्छ। त्यसको बजार भ्यालु राम्रो छ। त्यसको बजार सुनिश्चित गर्ने कुरामा पनि हामीले पहल कदमी गर्दैछौँ। घिउ थुप्रो उत्पादन हुन्छ हाम्रो प्रदेशमा, त्यसको घिउ अन्तर्राष्ट्रिय बजार छ, छुर्पी छ, यस्ता थुप्रै कुराहरूमा हामी लागेका छौँ। त्यसले गर्दा कृषि नै हाम्रो यहाँको जिडिपीलाई बढाउने, यहाँको जीवनस्तरलाई सुधार्ने, यहाँको निर्वाहमुखी जीवन, हाम्रो जीवन जो निर्वाहमुखी छ त्यसलाई व्यावसायिक कृषि बनाएर कृषिको उत्पादनको माध्यमबाट हामीले चाहिँ हाम्रो मुलुकलाई सम्पन्न मुलुक बनाउने खालको काम गर्न सकिन्छ।
मुख्यमन्त्रीज्यू, हामीसँग जनताका प्रश्नहरू पनि रहेका छन्। यति बेला पाँचथरबाट रोशन नेउपानेले प्रश्न गर्नुभएको छ।
नमस्ते मुख्यमन्त्रीज्यू, म पाँचथर जिल्ला फिदिम नगरपालिकाबाट रोशन नेउपाने। अहिले बसाइसराई र युवा पलायनको कारण कोशी प्रदेशको पहाडी जिल्लाहरूमा गाउँ रित्तिँदै गरेको छन्, विद्यालयहरू बन्द भइरहेको छ, जमिनहरू बाँझो भइरहेका छन् र मान्छेहरू टिकाउन र उत्पादन बढाउनको लागि रिसर्भ माइग्रेसनको कुनै पनि योजना, क्रान्तिकारी योजना ल्याउन सकेको छैन जस्तो मलाई लाग्छ।
धन्यवाद। पाँच थरबाट प्रश्न गर्नुभयो मलाई, तपाईँले राम्रो प्रश्न गर्नुभयो। मैले कतिपय कुराको जवाफ पनि दिइसकेँ। तपाईँले आज हाम्रो फोरकास्ट भएको चाहिँ तपाईँ बजेटलाई हेर्नुभयो भने यो बजेटमा हामीले यसपालि माइग्रेसन न्यूनीकरण हाम्रो पहिलो एजेन्डा र प्राथमिकता बनाएका छौँ हामीले। यद्यपि पहिलो भनेर सबै बजेट त्यहीँ खनाएर त्यहीँ पैसा बाँड्ने गरी गरेका छैनौँ। त्यसलाई विभिन्न क्षेत्रसित मान्छे माथि राख्नलाई खानेपानीको कुरा होला, स्वास्थ्य उपचारको कुरा होला, शिक्षाको कुरा होला, उत्पादन बढाउने, उत्पादकत्व बढाउने, उत्पादनको बजारको कुरा होला, यी सबै कुराको लागि हामीले चाहिँ तयारी गरेका छौँ। जो मैले अघिल्लो प्रश्नमा पनि यहाँलाई जवाब दिइसकेको छु, यहाँलाई यहाँका प्रश्नलाई समाधान हुने गरी जवाब दिएको छु भने अर्को कुरा चाहिँ हाम्रो हिमाल र पहाडबाट हुने माइग्रेसनलाई न्यूनीकरण गर्ने पहिलो र प्राथमिक एजेन्डा छ। त्यसमा हामी यसपालि काफी काम गर्छौँ र 10वटा साना सहर हिमाली र पहाडी क्षेत्रमा विकास गर्ने कुरा पनि यससँग छ। यसलाई यसरी बुझिदिनु भयो भने राम्रो हुन्छ। यसको कार्यान्वयन पक्षमा हामी दृढतापूर्वक लाग्नेछौँ।
हस्, म पुनः प्रश्नतर्फ लाग्न चाहेँ मुख्यमन्त्रीज्यू। अब प्रदेश गौरवका आयोजनाहरूको थोरै कुराकानी जोड्न चाहेँ मैले। प्रदेश गौरवका आयोजनाहरू र सँगसँगै रणनीतिक सडकहरूको अवस्था हेर्नुपर्दा अत्यन्तै सुस्त रहेको हामी पाउँछौँ। ती आयोजनाहरूलाई अब समयमै सम्पन्न गर्नका लागि चाहिँ यो बजेटले कसरी गति दिन्छ?
धन्यवाद, तपाईँलाई राम्रो प्रश्न गर्नुभयो। हामीले अहिलेसम्म डाटा वैशाखसम्मको हाम्रो डाटा चैतसम्मको भनौँ 710 किलोमिटर बाटो हाम्रो प्रदेश सरकारले पिच गरेछ, नयाँ बाटाहरू कालोपत्री।
हजुर
त्यसपछि हामीले करिब करिब 300-400 किलोमिटर पुराना बाटाहरू पनि मर्मत सम्भार गरेछौँ। गर्दा 1000 भन्दा बढी किलोमिटर चाहिँ हामीले नयाँ सडकहरू नै हामीले बनाइसकेका छौँ। अरू ग्राभल सडकहरू, अरू ट्र्याक खोल्ने कुराहरू सबै थुप्रो छ र यो प्रदेशले एउटा महत्त्वको आयोजनाका साथ धेरै पैसा खर्च गरेका क्षेत्रहरू हुन्, त्यो राम्रो रिजल्ट दिएको छ। तर त्यसको सकारात्मक प्रभाव जनमानसमा वा त्यसले उत्पादनमा पार्ने असर चाहिँ मैले देखिरहेको छैन, कमजोर छ। त्यो कुरामा हामी बढी चिन्तित छौँ। अब प्रदेश गौरवका आयोजना भनेर हामीले धेरै आयोजना त्यसरी सारेका छैनौँ, तर प्रदेशका जुन आयोजनाहरू छन्, महत्त्वका आयोजनाहरू छन्, ती आयोजना ऋण आयोजनाको रूपमा नराख्ने। यो आर्थिक वर्षभित्र पुराना 5-6 वर्ष भएका आयोजनाहरू पुरा भएन भने हामी त्यसलाई रोक्ने वा त्यसको ठेक्का ब्रेक गर्ने वा त्यसको अब उपदेयता सकियो भनेर हामी त्यसलाई चाहिँ डाइभर्ट गरेर अरू कामहरू गर्ने पक्षमा जाँदैछौँ।
हजुर।
र जति ऋण आयोजना छन् यसपालि पुरा गर्ने वा अल्मलिएका ढिला भएका आयोजना यसपालि सम्पन्न गर्ने गरी हामीसित रहेको न्यून बजेटलाई पनि एलोकेसन गरेका छौँ। त्यसले गर्दा हामी त्यस कुरामा केन्द्रित छौँ। अर्को चाहिँ प्रदेशभित्र तपाईँ के अरे गौरव र महत्त्वको आयोजनाको रूपमा हामीले यसपालि के भने माइग्रेसनलाई न्यूनीकरण गर्न कमसेकम धनकुटा छ नि, धनकुटा चाहिँ हाम्रो गेटवे हो, पहाड चढ्ने, हिमाल पहाड चढ्ने गेटवे हो, मुख्य सडक, मुख्य बजार हो।
हजुर। हजुर।
धनकुटामा हामीले एउटा चाहिँ मेडिकल कलेजको स्थापनाको लागि 300 बेडको अस्पताल स्थापना गर्ने र त्यसका पूर्वाधार तयार गरेर एलओआई लिने र त्यहाँ चिकित्सा शास्त्रको पढाइ गर्ने भनेर नर्सिङहरू यसपालिबाट सुरु हुन्छ र अरू कुराहरू हामी 1-2 वर्षभित्र गर्ने गरी तयारी गर्दैछौँ।
हजुर।
त्यसले के हुन्छ भन्दाखेरि यो एउटा प्रदेशको महत्त्वको गौरवको आयोजना बन्न सक्छ भोलि। अरू हामीले चाहिँ तपाईँले हेरिरहनु भएको छ, मैले पहिला पहिला पनि बोल्ने गरेको छु, लगानी सम्मेलनको माध्यमबाट हामीले चाहिँ जति प्रोग्रामहरू हामीले टाइअप गरेका छौँ त्यसको कार्यान्वयन प्रक्रिया सुरु भयो।
हजुर।
मैले अस्तिको दिन मात्रै प्रदेश सरकारको मुख्यमन्त्री लगानी प्राधिकरणको अध्यक्षको हैसियतमा 2 अरबभन्दा बढीका 4वटा परियोजना, ती 3टा तराईमा पर्छ, एउटा पहाडमा पर्छ, 4वटा परियोजनाको लगानी स्वीकृत भएर अब पिडिएको चरणमा त्यो प्रवेश गर्दैछ। त्यसपछि अहिले हामीले के नीति लियौँ भने, मैले अघि भने माइग्रेसनलाई न्यूनीकरण गर्ने कुरा जोडेर अब लगानी प्राधिकरण मार्फत गर्ने काम पनि हिमाल र पहाडमा हुन सक्ने परियोजनाहरू हिमाल पहाडतर्फ लैजाने भनेर त्यहाँका पनि कतिपय क्षेत्रका डिपिआरहरू बनाउने कामहरू, अध्ययन गर्ने कामहरू हामीले सुरु गरेका छौँ।
हजुर।
यसको मतलब के छ भने प्रदेशको समग्र विकास, आर्थिक सामाजिक विकासका लागि नै हामी केन्द्रित छौँ र यी कुराहरूमा तपाईँहरूले प्रश्न उठाउनु ठाउँ छन्।
हजुर।
हामीलाई एउटा लोकप्रियताका लागि गरिएका हुन् कि भन्ने छ, अर्को कार्यान्वयन पक्ष कमजोर छ, कसरी गर्नुहुन्छ भन्ने छ।
हजुर।
त्यस कारणले गर्दा हामीले यसपालि के भनेका छौँ भने पहिलाभन्दा हामीले नीति कार्यक्रम ल्याइसकेपछि नीति कार्यक्रम अनुसारको बजेट एलोकेसन गर्न सचिवहरूको मिटिङ बसियो, मन्त्रालयलाई कन्सियस गराइयो।
हजुर।
त्यसमा हामी धेरै ठुलो पर्सेन्ट चाहिँ सफलता प्राप्त गर्छौँ। अब बजेट ल्याउने बित्तिकै हामी बजेटको कार्यान्वयनको चाहिँ के हो त, कार्यविधिहरू के हुन्, कस्ता कार्यविधिहरू हामीलाई आवश्यक पर्छ, त्यो चाहिँ पहिला पहिला साउनपछि बनाउने सुरु हुन्थ्यो, असोज कार्तिकसम्म लाग्थ्यो।
हजुर।
अहिले हामीले भनेका छौँ अब तपाईँ बजेट पास हुने बित्तिकै यसको कार्यविधि बनाएर कार्यान्वयनको ठोस खाका तयार गर्नुहोस्। तपाईँलाई चाहिने जनशक्तिको लागि तपाईँले ओएनएम गर्नुहोस्, सङ्गठन सर्वे गर्नुहोस्, कुन कुन मन्त्रालयमा कति कति दरबन्दीहरू थप्नुपर्छ, त्यो अब हामी असारभरिमा त्यसलाई निर्णय गरिसक्छौँ र थप्ने प्रक्रिया पनि हामी सुरु गर्छौँ। त्यो गर्ने बित्तिकै चाहिँ कार्यान्वयनलाई पनि हामी सहजतापूर्वक लाने र कतिपय क्षेत्रहरूमा हाम्रो पोहोर समस्या भयो, भौतिक पूर्वाधारको कार्यान्वयन चाहिँ ढिलो भयो। अब हामी भौतिक पूर्वाधारका 14 जिल्लामा कार्यालय राख्यौँ पोहोरबाट, त्यसले कामको गति पक्रिन्छ। त्यसले गर्दाखेरि अब हाम्रो बजेट कार्यान्वयन पनि अलिक छिटो राम्रो हुने गरेको तयारी पनि गर्दैछौँ हामी।
हजुर, भनेपछि विगतको वर्षमा जुन बजेट कार्यान्वयनको पक्ष चाहिँ एकदमै फितलो हुन्थ्यो, अब यो वर्ष चाहिँ त्यसलाई हामीले स्पिड अप गर्न सक्छौँ।
स्पिड अप गर्छौँ हामी। हजुर
हजुर मुख्यमन्त्रीज्यू, म फेरि जनताकै प्रश्नहरूतर्फ लागेँ। यति बेला हामीसँग झापाबाट चेतन लामिछानेले प्रश्न गर्नुभएको छ। Studio please.
नमस्कार, म चेतन लामिछाने झापा हल्दीबारीबाट। यो कोशी प्रदेशको बजेटले चाहिँ सडक सुरक्षाको मामलामा कुन कुन क्षेत्रमा बजेटहरू छुट्याइएको छ, यसलाई प्राथमिकता चाहिँ कस्तो दिइएको छ?
चेतनजी धन्यवाद, नमस्कार। हामीले यसपालि त्यसलाई एउटा केही करोड पैसा सडक सुरक्षालाई ध्यान दिएर त्यही हेडिङमा छुट्याएका छौँ र विगतमा पनि अलिअलि छुट्याउने गरेको छ, धेरै काम भएको छैन। अब हामीले यसलाई ट्राफिकसित मिलेर गरिने कुराहरू, सडक सुरक्षा कसरी हुन्छ, सडकको सुरक्षा पनि गर्नु पर्यो, सडक पनि सुरक्षित हुनु पर्यो। सडकमा, साना सडकमा धेरै भारवाहन गाडी चल्यो भने सडक पनि कोल्याप्स हुँदो रहेछ। अर्को सडक दुर्घटनाका कारणले मानव मृत्यु पनि अत्यधिक छ। दिनमा 3टा मान्छेसम्म नेपालमा बितिरहेका कुराहरू आउँछ। त्यो भनेको डरलाग्दो सिनारी हो। हामी त्यसलाई कसरी न्यूनीकरण गर्न सक्छौँ भन्ने हिसाबले पनि सडक सुरक्षालाई प्राथमिकता राखेर हामीले बजेटमा, नीतिमा पनि थियो, बजेटमा पनि त्यसलाई राखेका छौँ र यसको माध्यमबाट सडक सुरक्षालाई हिजोभन्दा राम्रो हुने दुर्घटना कम हुने, मानवीय क्षति र भौतिक क्षति कम हुने गरी हामी त्यो कालको तयारीमा छौँ। यसमा हामीले ध्यान दिएका छौँ।
मुख्यमन्त्रीज्यू, हामीलाई यसपटक कतारमा रहनुभएका हाम्रा एकजना दर्शकले हामीलाई भाइबर मार्फत सम्पर्क गरेर एउटा प्रश्न पठाउनु भएको छ। उहाँले आफ्नो नाम चाहिँ गोप्य राख्न चाहनु भएकोले हामीले उहाँको नाम उल्लेख गर्न चाहेनौँ। उहाँको प्रश्न चाहिँ यस्तो छ, मुख्यमन्त्रीज्यू, यो बजेट प्रस्तुत भइरहँदा प्रदेशका लाखौँ युवा खाडी र मलेसियाको 50 डिग्री तातोमा पसिना बगाउँदैछन् र तिनले पठाएको रेमिटेन्सको करबाट राज्य चलिरहेको अवस्था छ। ती युवाहरूलाई यो बजेट हेरेर म अब स्वदेश फर्किन्छु भन्ने एउटा मात्र ठोस आधार देखाइदिनुहोस् न।
धन्यवाद। उहाँको नाम, उहाँको केही परिचय पाइनँ। स्वाभाविक उहाँले उठाएको प्रश्नलाई म सम्मान गर्न चाहन्छु, किनभने अहिले पनि खाडीमा दसौँ लाख नेपालीहरू, नेपाली युवाहरू रोजगारीको लागि बौतारिएका छन्। 50 डिग्री तापक्रम स्वाभाविक हो, नेपालको त्यो सहने क्षमता पनि छैन। र मैले यो विषयमा धेरै जानु पर्दैन। अघि पनि मैले दुईवटा कुरा उठाएँ, जस्तो उहाँहरू घरमा भएको सानो पुँजी वा जग्गा जमिन बेचेर वा कुनै कारणले उहाँहरू वैदेशिक रोजगारीमा जानुहुन्छ। त्यहाँ पनि दैनिक मृत्युको रेट भन्नुहुन्छ भने 3 जना एभरेज नेपालीहरू मरिरहेका हुन्छ। दुःखद छ, दर्दनाक छ।
पक्कै पनि।
अर्को कुरा उहाँहरू त्यहाँको रोजगारी नेपालमा नपाएर रोजगारको लागि जानुभएको। त्यसले गर्दा हामीले के त भन्दाखेरि त्यही अघि उदय परियोजना भने मैले कम धितोमा बढी ब्याज पैसा पाएर व्यवसाय गर्ने कुरा, अर्को बिना धितोमा ब्याङ्कबाट पैसा लिएर ब्याज अनुदान पाउने कुरा, यी कुराहरू हामीले उहाँहरू लक्षितै हो। त्यसलाई हामीले यसपालि कृषि ज्ञान केन्द्र मार्फत पनि 14 जिल्लामा, अर्थ मन्त्रालय मार्फत पनि हामीले 14 जिल्लामा पुर्याउँदैछौँ। अब हाम्रा युवा साथीहरूले 10 लाख, 5 लाख, 15 लाख, 20 लाख, 30 लाख लिएर पनि आफ्नो क्षेत्रमा व्यवसाय गर्न सक्नुहुन्छ। उहाँहरूले ब्याज नतिरी पनि गर्न सक्नुहुन्छ। कतिपय क्षेत्रमा ब्याज तिर्नु पर्यो भने पनि उहाँले चाहे जति पर्याप्त चाहिँ लोन पाउनुहुन्छ। यो उहाँहरू लक्षितै हो। म भन्न चाहन्छु, म अहिले नै के गफ दिन्न, अहिले नै केचोटि भन्दिनँ भने आउनुहोस् तपाईँहरूका जादुमय ढङ्गले एकै रातमा एकै वर्षमा वा म यहाँ मुख्यमन्त्री छु समाधान गरिहाल्छु, यो मैले भने भने पत्याउनु पनि हुँदैन र यथार्थ पनि होइन। जो मान्छेले भन्ने गर्छन्, स्टन्ट गर्ने गर्छन्। म यति भन्छु, प्रदेश सरकारका चाहिँ प्रोग्रामहरूमा हामीले बनाएका प्रोग्रामहरू युवा लक्षित, रोजगार लक्षित, उत्पादन लक्षित प्रोग्रामहरूमा आउनुहोस्, छलफल गरौँ, सहकार्य गरौँ। हाम्रा नीतिमा कहीँ त्रुटि भए त्यसलाई सच्याउँला, हाम्रा कानुनमा कहीँ सच्याउनु पर्ने भए त्यसलाई मिलाउँला, सच्याउँला।
हजुर
र हाम्रो बजेट तपाईँ भने नि अघि मैले बिना ब्याज अनुदानको नाममा पनि हामीले 6 अरबसम्म ब्याङ्कले दिएको ब्याजको चाहिँ हामी ब्याज तिर्दिने सामर्थ्य राख्छौँ।
हजुर
त्यो ठुलो कुरा हो 6 अरब भनेको। अर्को 8 अरबको हामी उदय परियोजना मार्फत ब्याजमा पैसा दिन सक्छौँ। अनि यो भनेको त निकै ठुलो प्रोग्राम हो। अर्को कुरा के छ भने हामीले पर्यटन पूर्वाधार मात्रै होइन, पर्यटनका क्षेत्रमा पनि अरू थुप्रै प्रोग्राम ल्याउँदैछौँ। तपाईँले अघि पछि मलाई प्रश्न छ भन्नुभयो, त्यो म जवाब त्यो बेला दिउँला। त्यसले गर्दाखेरि आउनुहोस् साथीहरू, वैदेशिक रोजगारमा भएका साथीहरू, एकैचोटि तपाईँका समस्या समाधान गर्न हामी सक्दैनौँ, तर कोशी प्रदेशमा तपाईँलाई व्यवसाय गर्ने, रोजगारी गर्ने र तपाईँ फर्किएका रिटर्निजहरूलाई काम गर्ने गरी पनि हामीले हाम्रा सामाजिक मन्त्रालयमा ट्रेनिङका कुराहरू, तपाईँहरूको पुँजीलाई सानो सानो पुँजी जम्मा गरेर हाम्रो पनि लगानी गरेर केही नयाँ प्रवर्धनका क्षेत्रमा जाने गरेका काम पनि हामीसित छन्। यसले गर्दा यी कुराहरूमा हामी सधैँ सधैँ विकास गर्दै जान सक्छौँ भन्ने लाग्छ उषाजी।
हजुर मुख्यमन्त्रीज्यू, हामीसँग फेरि जनताकै प्रश्न रहेका छन्। यति बेला धनकुटाबाट सन्तोष सुवेदीज्यूले प्रश्न गर्नुभएको छ।
मुख्यमन्त्रीज्यू नमस्ते, म धनकुटाबाट सन्तोष सुवेदी। प्रदेश सरकारले विपन्न र असहाय रोग लागेका नागरिकका लागि उपचार सहायता रकम दिने भए तापनि निकै लामो समय भइसक्यो। यो बजेटमा पनि समस्या जिउका त्युँ लाग्यो। माननीय मुख्यमन्त्रीज्यू, यस विषयमा स्पष्ट पारिदिन अनुरोध छ।
धन्यवाद। हामीले 80-81 को बजेटमा केही करोड पैसा राखेर दीर्घकालीन रोग लागेका गम्भीर प्रकृतिका रोगलाई केही पैसा सहयोग गर्ने कोशी प्रदेशका नागरिकलाई भनेर ल्यायौँ। त्यसमा चाहिँ हामीले जति बजेट छुट्यायौँ, जति बजेट हामीले पुग्थ्यो त्यसले चाहिँ 10% 20% पनि म्यानेज गर्न सकेन। हामीले त प्रोग्राम राखेका छौँ तर पैसा राख्न सकेका छैनौँ। अहिले हाम्रो स्रोतै बलियो भएन, पैसा नै बढेन। त्यसले गर्दा हामी अब यस क्षेत्रमा यसपालि हाम्रा 14वटा 15वटा जिल्ला अस्पताल, आयुर्वेद अस्पतालमा स्वास्थ्य बिमा कार्यक्रम लागू गर्छौँ र त्यहाँबाट न्यून पैसामा उपचार हुने कुराहरू।
अर्को हामी स्थानीय तहसित यदि नागरिकको स्वास्थ्य बिमा बाहेक अरू उपचारमा बिमा, नेपाल सरकारको स्वास्थ्य बिमा होइन अर्को कुनै बिमा गरेर उहाँहरूलाई सस्तोमा उपचार गर्ने खालको केही छ भने त्यो पनि गर्छौँ। अर्को हामीले भनेका छौँ दमकको बाल अस्पताल जो बाल सम्बन्धी उपचारमा एउटा सामुदायिक अस्पताल छ, डाक्टर भगवान कोइरालाले सुरु गर्नुभएको, यदि त्यहाँ हाम्रा 14 वर्ष मुनिका बालबालिकाहरूको चाहिँ उपचार गर्नलाई कुनै जिल्ला अस्पतालबाट अथवा कुनै ठाउँबाट रिफर भएर आयो भने हामी त्यसको उपचार खर्च बेहोरिदिने भनेका छौँ। अब हाम्रो नागरिकलाई पैसा दिएर उपचार गर्न सकेनौँ कि सस्तो उपचार कसरी हुन्छ त्यो हेर्दैछौँ। त्यसले गर्दाखेरि हाम्रो सामर्थ्य नपुगुन्जेल हामी पैसा बाँडेर उपचार गर्ने ठाउँमा छैनौँ। यसलाई हामी अहिले हटाएका छौँ। केही पछि राम्रो पुँजी भयो भने हामी दिएर जाउँला। अहिले चाहिँ हामीले क्षमा याचना सरी भन्नुपर्नेछ।
हामीसँग जनताकै प्रश्न फेरि पनि रहेको छ मुख्यमन्त्रीज्यू। यति बेला हामीसँग मोरङको विराटनगरबाट दीपक चापागाईले प्रश्न गर्नुभएको छ।
नमस्ते, म दीपक चापागाई विराटनगरबाट। माननीय कोशी प्रदेशका मुख्यमन्त्रीज्यूलाई मेरो प्रश्न छ। कोशी प्रदेशमा रहेका सरकारी अस्पतालहरूमा कार्यरत डाक्टरहरू चाहिँ बाहिर पनि क्लिनिकमा अथवा आफ्नो चाहिँ प्राइभेट हस्पिटलहरूमा चाहिँ सेवा उपलब्ध गराइरहनु भएको अवस्थामा प्रायःजसो गरिब निमुखा परिवारका मानिसहरू उपचारको क्रममा सरकारी अस्पतालमा जाँदाखेरि जसरी पनि सरकारी अस्पतालबाट चाहिँ यहाँ उपचार हुन सक्दैन अथवा यो हुन सक्दैन भनेर विभिन्न क्लिनिकमा अथवा चाहिँ नर्सिङ होमहरूमा महँगो शुल्कका साथमा चाहिँ उपचारका लागि रेफर गरिन्छ। सरकारी अस्पतालहरूमा बेड छ छैन अथवा त्यो किसिमको सेवा सुविधाहरू छ छैन भन्ने कुराको चाहिँ डिजिटल रेकर्ड अथवा त्यहाँको अवस्थाको बारेमा चाहिँ आम जनसाधारणले चाहिँ थाहा पाउन नसक्ने अवस्था भएको कारणले धेरै बिरामीहरू चाहिँ पैसाको अभावमा उपचारबाट वञ्चित रहेका छन् र धेरै बिरामीहरू उपचार गर्दा गर्दै गर्ने क्रममा पनि आर्थिक अभावका कारणले अस्पतालको बन्धकहरू चाहिँ बन्नु परेको अवस्था हामीले धेरैवटा मिडिया मार्फत सुनिरहेका छौँ। यसलाई चाहिँ व्यवस्थित रूपमा र सरकारी अस्पतालमा भएका सुविधाहरूलाई चाहिँ आम जनसमुदायका माझमा लान सक्नको लागि यसको चाहिँ ट्र्याकिङ सुविधा अथवा यसमा चाहिँ भनौँ न अनुगमनको प्रक्रिया अथवा यसको चाहिँ रेकर्डको व्यवस्थापन गर्न सकिन्छ कि सकिँदैन र यो चाहिँ आम नागरिक जनता जो चाहिँ आर्थिक विपन्नताका कारण उपचारबाट वञ्चित छन् तिनीहरूको सेवा सुविधालाई राम्रोसित विस्तार गर्न सकिन्छ कि सकिँदैन, यही जानकारी चाहन्छु।
मुख्यमन्त्रीज्यू, उहाँले डिजिटल ट्र्याकिङको पनि कुरा उठाउनु भएको रहेछ, के भन्नुहुन्छ यसमा?
डिजिटल ट्र्याकिङ, धन्यवाद दीपकजी, उहाँ मेरो मित्र पनि हुनुहुन्छ, मेरो राम्रो चिनजान भएको साथी हुनुहुन्छ, राम्रो प्रश्न गर्नुभयो। अब डिजिटल ट्र्याकिङमा हामी के के क्षेत्रमा प्रवेश गरेका छौँ, एम्बुलेन्समा गरेका छौँ, भेहिकलहरूमा थप गर्न खोज्दैछौँ हामी। अब यो अहिले उहाँले भनेको कुरा ठिक हो र हामी हाम्रो अस्पतालको स्तरोन्नतिसँगै डिजिटल ट्र्याकिङलाई पनि अघि बढाउँछौँ। अर्को हाम्रो सरकारी अस्पतालमा आएर उपचार पाइन अथवा उपचार नगरी क्लिनिकमा लाने कुराको सुनेको छु, त्यसलाई अब मोनिटरिङ अनुगमन गर्नु पर्ला, गरौँला र त्यसलाई न्यूनीकरण गर्ने कुरामा, त्यसलाई रोक्ने कुरामा हामी लाग्छौँ र डिजिटल ट्र्याकिङको कुरा पनि हामी कति हदसम्म हुन्छ गरेर जान्छौँ। त्यसको लागि यो बजेटमा हामीले त्यसलाई राखेका छौँ, बजेटपछि कार्यान्वयनमा लाने प्रयास गर्छौँ हामी।
फेरि प्रश्नलाई नै निरन्तरता दिन चाहे मुख्यमन्त्रीज्यू, अपाङ्गता रोकथाम तथा पुनर्स्थापनाका लागि मन्त्रालय दातृ निकाय अथवा साझेदार संस्थामाथि नै बढी निर्भर रहँदै आएको आरोप लाग्दै आउँछ यहाँहरूलाई कहिलेकाहीँ। र यो अवस्थामा यो पटक हेर्दा पनि, यो पटकको बजेटमा पनि अपाङ्गताको क्षेत्रलाई प्रत्यक्ष सम्बोधन हुने गरी खासै बजेट आएको देखिँदैन। मुख्यमन्त्रीज्यू, मैले यहाँलाई सोध्न चाहेको चाहिँ यो क्षेत्रमा सरकारको पर्याप्त ध्यान नपुगेको हो कि के भन्न चाहनुहुन्छ यसमा?
होइन, अपाङ्गता न्यूनीकरण तथा पुनर्स्थापना एउटा हाम्रो कार्यक्रम छ। हामीले 16 करोड बजेट छुट्याएका छौँ। 137वटै पालिकामा यो प्रोग्राम यो वर्ष पुगिसक्यो। अब हामीले आउँदो वर्ष पनि यो प्रोग्रामलाई निरन्तरता दिने गरी 16 करोड बजेट छुट्याएका छौँ र हाम्रो जुन दात्री संस्थासित हाम्रो सहकार्य गरेर उसले हामीलाई सहयोग गर्ने अनि हामीले गर्दैछौँ सहकार्यमा, यस्ताबाट उहाँहरू पूर्ण रूपमा बाहिरिनुहुन्छ र हामीले मात्रै गर्दैछौँ। त्यसले गर्दाखेरि यसमा हामीले पर्याप्त ध्यान दिएका छौँ।
तपाईँले यसो भनिरहँदा, हजुर, तपाईँले यसो भनिरहँदा हामीले मन्त्रालयकै विभिन्न संरचनाहरू भिजिट गरिरहँदा अपाङ्ग मैत्री संरचनाहरू पनि खासै भेटिँदैन, यो त अत्यावश्यक होइन र?
छैन, त्यो स्वाभाविक कुरा गर्नुभयो। हामी प्रदेश सरकार हिजो अर्काले बनाएका धेरै पुराना घरहरूमा बसेका छौँ अधिकांश रूपमा, त्यसले गर्दा त्यहाँ त्यो संरचना थिएन।
हजुर।
अहिले हाम्रो कानुनले त्यसलाई अनिवार्य गरेको छ। अब हामी जहाँ नयाँ संरचना बनाउन जान्छौँ त्यहाँ हाम्रो संरचना अपाङ्ग मैत्री हुन्छ र त्यस कुरामा अब काहीँ कम्प्रोमाइज हुँदैन।
हजुर, यसरी हेर्दाखेरि अपाङ्ग मैत्री शौचालय पनि कहीँ पनि देखिँदैन। जस्तै तपाईँ बस पार्कतिर जानु, सरकारी अस्पतालहरूतिर जानु, कहीँ पनि अपाङ्ग मैत्री शौचालय देखिँदैन। यो त अनिवार्य होइन र मुख्यमन्त्रीज्यू?
यो अनिवार्य हो। यसलाई हाम्रो संरचना बनाउँदा हामी अघि बढाउँछौँ र जिल्ला प्रशासनसित हामी समन्वय गरेर यसको अनुगमन गर्ने र यसलाई कार्यान्वयनको दिशामा लाने गरी पनि काम गरौँला। अहिले हामीले बजेटमा यही भनेर लेखेका छैनौँ, तर एक यो पुनर्स्थापना र न्यूनीकरणका लागि चाहिँ हामीले पर्याप्त बजेट र कार्यक्रम छुट्याएका छौँ। पालिकासित हाम्रो सहकार्य हुन्छ।
हजुर, यसरी हेर्दा अपाङ्गतालाई आत्मनिर्भरतासँग जोड्नका लागि चाहिँ प्रत्यक्ष कार्यक्रमहरू बजेटमा के के ल्याउनु भएको छ त?
अब उहाँहरूले हामीलाई केही रोजगारी केही कुराहरू उठाउनु भएको छ, त्यसलाई यसपालि सामाजिक मन्त्रालयले केही सम्बोधन गर्ने भनेर केही बजेट छुट्याएको छ, तर त्यो पर्याप्तता छैन।
हजुर।
किनभने अपाङ्गताको सङ्ख्या चाहिँ उच्च छ। हिजोको द्वन्द्वको कारणले कतिपय जन्मिँदै हुने अपाङ्गता, कतिपय पछिल्ला सडक दुर्घटना लगायतका दुर्घटनाहरू गर्ने अपाङ्गता चाहिँ थुप्रो छ।
हजुर।
तर हामी यति भन्छौँ, अपाङ्गता न्यूनीकरणका लागि हाम्रा अभ्यासहरू अरू प्रदेशभन्दा हाम्रो राम्रो छ र हामीसित हामीले जे अप्लाई गरेका छौँ त्यसलाई अरू प्रदेशले अहिले लाँदै हुनुहुन्छ, तपाईँहरू राम्रो छ भनेर कपी गर्दै हुनुहुन्छ। त्यसले गर्दा टेलिभिजन मार्फत साथीहरूलाई के भन्न चाहन्छु भने यो समग्र क्षेत्रलाई यसमा अब तपाईँहरूले एकैचोटि प्रदेश सरकारले सबै कुरा गर्छ भनेर भन्ने हो भने त्यो हाम्रो सामर्थ्य पनि छैन, हामी सक्दैनौँ पनि। तर हामी अपाङ्गता क्षेत्रको बारेमा नीतिगत क्ल्यारिटी र व्यवहारिक पक्षमा हाम्रा कार्यक्रमहरू ठिक छन्। यसलाई बिस्तारो हामीले कार्यान्वयन गर्दै गएर लामो समयसम्ममा हामी यसलाई हल गर्छौँ भन्ने लाग्छ मलाई।
बहिराहरूलाई, विशेष गरी बहिराहरूलाई अस्पताल जाँदाखेरि दोभाषेको अभाव चाहिँ अत्यन्तै धेरै खड्किएको देखिन्छ। यसलाई तत्काल न्यूनीकरण गर्नका लागि प्रदेश सरकारसँग कस्तो योजना रहेको छ अथवा के गर्नु पर्ला मुख्यमन्त्रीज्यू?
यो हाम्रो दोभाषे कार्यक्रम हामीले राखेका छौँ। सबैलाई रोजगार त हामी दिन सक्दैनौँ, तर हामीले प्रदेश सभामा पनि दुईजना चाहिँ यो सुन्न नसक्ने मान्छेहरूको बिच जबको लागि अहिले यो नीतिमै ल्यायौँ। त्यसपछि हामीले उहाँहरूको जब ग्यारेन्टीका लागि उहाँहरू अस्ति मसित डेलिगेसन आउनुभएको थियो र उहाँहरूले हाम्रो जब ग्यारेन्टी जब वातावरण बनाइदिनुपर्छ भन्नुभएको छ। त्यसलाई नीतिमा र बजेटमा हामीले केही हदसम्म सम्बोधन स्थापित पनि गरेका छौँ।
दोभाषेलाई जागिर दिनुभन्दा पनि बहिरा र अपाङ्गहरूलाई चाहिँ कम्तीमा अस्पतालमा एकजना सहजीकरण गरिदिने मान्छे अत्यावश्यक होइन र?
ठिक छ, ल 14 जिल्लामा त्यो गर्ने प्रयास गरौँला, किनभने एकैचोटि मैले सबैमा सक्छु भने पनि अब त्यो सम्भव हुँदैन, जनशक्ति पुग्दैन।
हजुर।
त्यसले गर्दा हामी जिल्ला तहका अस्पतालहरू र प्रदेश तहका अस्पतालमा त्यो काममा सुरुवात गर्छौँ। त्यो हामीसित छ प्रोग्राम चाहिँ, तर त्यसलाई अहिले त एक्सटेन्सन गर्नुपर्ने हो।
हजुर, मैले थोरै प्रसङ्ग बदल्न चाहेँ। वैकल्पिक ऊर्जाको कुरा गर्नुपर्दा वैकल्पिक ऊर्जा प्रवर्धनको बारेमा चाहिँ बजेट कसरी व्यवस्थापन गरिएको छ मुख्यमन्त्रीज्यू बताइदिनुहोस्।
वैकल्पिक ऊर्जाको बारेमा हाम्रो बजेटमा यसपालि नीतिमा पनि ल्याएका थियौँ हामीले। हामी ऐन बनाउँदैछौँ। नेपाल सरकारले कतिपय कुरामा क्ल्यारिटी अझै दिएको छैन, तर केही हदसम्मको जस्तो सोलर उत्पादन गर्ने, अरू खालका वैकल्पिक ऊर्जाको बारेमा काम गर्ने गरी हामी कानुन बनाउँदैछौँ यो वर्षबाट।
हजुर,
र त्यो कानुन बन्ने बित्तिकै हामीले चाहिँ मान्छेहरूले वैकल्पिक ऊर्जाका लागि काम गर्ने एउटा वातावरण बन्छ, एउटा त्यो छ।
यो पटकको बजेटमा चाहिँ कसरी व्यवस्थापन गरिएको छ?
अर्को यसपालि हामीले बजेटमा त्यसमा पैसा छुट्याएका छौँ हामीले। जस्तो सोलर उत्पादन गर्नका लागि हामीले व्यक्तिका घरमा वा सार्वजनिक संस्थानहरूमा, विद्यालयहरूमा जहाँ उत्पादन गरेर त्यसलाई चाहिँ ग्रिडमा जोड्न सकिन्छ त्यो जोड्ने गरी पनि हामीले यसमा बजेटको व्यवस्थापन गरेका छौँ। एकैचोटि त्यो सबै हुँदैन, तर सानसानो वैकल्पिक ऊर्जालाई उत्पादन गरेर जोड्ने काममा चाहिँ हामी ध्यान दिन्छौँ।
मुख्यमन्त्रीज्यू, अब हामी कार्यक्रमको अन्त्य अन्त्यतर्फ पनि आइसकेका छौँ।
हजुर,
अन्त्यमा कोशी प्रदेशलाई सडक मानव मुक्त प्रदेश बनाउने यहाँहरूको अभियान कहाँ पुग्यो बताइदिनुहोस्।
यो बडा राम्रो प्रश्न गर्नुभयो। यो परियोजना यो नीतिमा पनि र बजेटमा पनि हामीले राखेका छौँ। सडक मानव मुक्त प्रदेश बनाउन हामीले यो मानव सेवा आश्रमसित सहकार्य गरेका छौँ र अरू थुप्रै इटहरीकै माया घरसित हामीले सहकार्य गरेका छौँ। हामी यसपालिको बजेटमा त्यो व्यवस्थापन गरेका छौँ।
हजुर।
हामी यो वर्षबाट कोशी प्रदेश मानव मुक्त समाज हुन्छ, यो सडक हुन्छ। किनभने के समस्या छ भने कतिपय हाम्रो खुल्ला सिमानाले गर्दा चाहिँ उताबाट पनि आएर मान्छेहरू चाहिँ सडकमा भेटिन्छन्।
हजुर।
ती मान्छेहरूलाई हामीले सम्बन्धित कन्ट्रीको जिम्मा लाउनुपर्छ।
वा कतै आश्रयस्थलमा राख्नुपर्छ। ती कुराको लागि पनि हाम्रो मानव सेवा आश्रमसित हाम्रो कुराकानी भएको छ। उहाँहरूलाई हामी यसमा सहयोग गरेर उहाँहरूको सहकार्यमा गर्दैछौँ।
हजुर, मैले यहाँलाई सोध्न चाहेको चाहिँ यो पालिको बजेटले जुन कोशी प्रदेश सरकारको सडक मानव मुक्त बनाउने यो योजना रहेको छ, यो योजनालाई चाहिँ यो पालिको बजेटले पुरा गर्ने कुरामा कतिको विश्वस्त हुन सक्छौँ हामी?
मूर्त रूप दिन्छ, पुरा हुन्छ, पुरा हुन्छ। तपाईँ विश्वस्त हुनुहोस् र म यसको लागि तपाईँलाई यो टेलिभिजन कार्यक्रम मार्फत, तपाईँ मार्फत आश्वस्त पार्न चाहन्छु। र हामीले जुन जुन संस्थासित सहकार्य गरेर हुन्छ, सुरक्षा निकाय, जिल्ला प्रशासन सबैसित गरेर यो वर्षबाट हाम्रो प्रदेश चाहिँ सडकमा बस्ने माग्ने अथवा अपाङ्ग भएर बस्ने अथवा बेवारिसे भएर बस्ने कुरा चाहिँ अन्त्य हुन्छ।
हजुर, हवस् त, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद मुख्यमन्त्रीज्यू।
धन्यवाद उषाजी, तपाईँलाई पनि तपाईँ मार्फत सम्पूर्ण कोशी प्रदेशवासी र नेपाली दाजुभाइ दिदीबहिनीलाई र जनतासँग कोशी प्रदेश सरकार कार्यक्रम हेरिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई पनि नेपाल टेलिभिजन इटरी च्यानल मार्फत धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु।
हवस् त, धेरै धेरै धन्यवाद। दर्शकवृन्द, हामी कार्यक्रमको अन्त्यतर्फ आइसकेका छौँ। आजको कार्यक्रममा हामीले आर्थिक वर्ष 2083-84 को बजेटका सन्दर्भमा रहेर कोशी प्रदेशका मुख्यमन्त्री माननीय हिक्मत कुमार कार्कीज्यूसँग कुराकानी गर्यौं। कार्यक्रमको निर्धारित समय सकिएको छ। मलाई पनि बिदा दिनुहोस्। नमस्कार।